नमस्कार दर्शकवृन्द, आजको छ प्रश्नमा आज विशेष गरेर आज तिहारको पहिलो दिन नेपालीहरूको दोस्रो राष्ट्रिय पर्व तिहारको अवसरमा सम्पूर्ण दर्शक महानुभावहरूमा शुभकामना। आज वास्तवमा हाम्रो समाजमा कम सुन्ने प्रवृत्ति छ, त्यो राजनीतिक तहमा पनि छ, सामाजिक हरेक क्षेत्रमा राज्य सत्ताले आज जनताको आवाजलाई, जनताको मागलाई कम सुन्ने प्रवृत्ति, नसुन्ने प्रवृत्तिले पनि समाजमा आजको यो अवस्था आएको छ। जेनजी पुस्ता, युवा पुस्ताको भावना, मनोभावना, मर्मलाई राज्यले बुझ्न सकेन, सुन्न सकेन। त्यसकारणले सुन्ने शक्ति आफैमा पनि एउटा महत्त्वपूर्ण चाहिँ एउटा चिज हो। र आज हामी नेपाली समाजमा कान कम सुन्ने, यो स्वास्थ्यको कारणले पनि कम सुन्ने र मनोविज्ञानको कारणले कम सुन्ने प्रवृत्ति छ। आज हामी यसै विषयका विज्ञहरूसँग कुराकानी गर्नेछौँ। डाक्टर अनुजकुमार न्यौपाने श्रवण शक्ति अडियोलोजीका प्राध्यापक र विज्ञ हुनुहुन्छ र उहाँले भारतीय विद्यापीठ युनिभर्सिटीबाट पहिलो नेपालीको रूपमा अडियोलोजी श्रवण शक्तिका बारेमा पिएचडी गर्नुभएको छ र वास्तवमा भारतमै पढ्नुभएको र भारतको मैसुरको All India Institute of Speech and हेरिङबाट masters र ब्याचलरसम्मको अध्ययन र त्यसरी भारतीय विद्यापीठबाट युनिभर्सिटीबाट चाहिँ श्रवण शक्ति, कान कम किन सुनिन्छ, यो कस्तो खालको समस्या हो भन्ने विषयमा विद्यावारिधि गर्नुभएका सहप्राध्यापक डाक्टर अनुजकुमार न्यौपानेसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार,
र तिहारको पहिलो दिन पनि भयो, शुभकामना पनि छ।
धन्यवाद हजुरलाई पनि।
डाक्टर अनुज, मैले तपाईँको अलिकति बायोग्राफीलाई हेर्दाखेरि तपाईँ यहीँ काठमाडौँ बौद्ध महाङ्कालबाट चाहिँ भ्रिकुटी स्कुल, प्रोग्रेसिभ स्कुल हुँदै सिद्धार्थ वनस्थलीबाट अध्ययन गर्नुभएको देखियो र पछि यहाँले प्लस टूसम्मको अध्ययनपछि All India Institute of Speech and हेरिङबाट PhD र भारतीय विद्यापीठबाट युनिभर्सिटीबाट चाहिँ यहाँले चाहिँ आफ्नो अध्ययन पुरा गर्नुभएको देखियो। वास्तवमा यो आज काग तिहारको दिन चाहिँ काग भनेको एक किसिमको नेपाली समाजमा एउटा धार्मिक विश्वास पनि छ, यसले नयाँ खबर ल्याउँछ, सूचना ल्याउँछ, राम्रो नराम्रो जे ल्याउँछ होइन, यो त्यसको लागि सुन्न पऱ्यो नि त होइन।
हजुर हजुर
यसैबाट कुराकानी थालौँ।
हजुर। कस्तो भन्दाखेरि हामीहरूले सुन्ने र बुझ्ने दुई चिज हुन्छन्। लाइक हामीहरूले जे पनि आसपास जुन पनि आवाज आइरहेछ त्यो सुन्ने हुन्छ र त्यो कसरी हामीहरूले सम्झिन्छौँ त्यो इम्पोर्टेन्ट छ, त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण छ then just सुन्ने। हामीहरू कतै गएर होलौँ अनि फ्यानको नोइज होला, जे पनि होला, त्यो सुन्ने, त्यो जस्ट सुन्ने हो, तर त्यसलाई हामीले कसरी बुझ्छौँ? लाइक कसैले हामीलाई केही कुरा भनिरह्यो होला, तर हामीहरूले जस्ट सुनेर हुँदैन, बुझ्नु पनि पर्छ, अनि त्यसपछि मात्र आफूले आफूलाई व्यतीत गर्न सक्छौँ। त्यही चिज कतै मिसिङ हुन्छ, त्यसपछि हाम्रो सञ्चार कम्युनिकेसनमा अवरोध हुन जान्छ। त्यही भएर जस्ट सुन्ने मात्र होइन, बुझ्ने अनि त्यसपछि आफ्नो भावना पनि व्यतीत गर्ने।
कम्युनिकेसन ब्यारियर किन हुन्छ?
कम्युनिकेसन ब्यारियर हुनमा धेरै समस्याहरू छन्। लाइक फर्स्ट अफ अल हाम्रो इन्टेन्सन के हो, हामीहरू सुन्न चाहन्छौँ कि चाहँदैनौँ त्यो हुन्छ। तर त्यो सँगसँगै हाम्रो आफ्नै फिजियोलोजी पनि, लाइक हाम्रो कानमा के के समस्या छ त्यसले पनि कम्युनिकेसन ब्यारियर गर्छ, हाम्रो पर्सनालिटी कस्तो छ त्यसले पनि निकै समस्या गर्ने गर्दछ।
जस्तो हाम्रो समाजमा अलिकति मैले अघि नेपाली समाजमा गाली गलोज गर्ने होइन, गाली गलोज नकारात्मक कुरा सुनिहाल्ने, राम्रो कुरा चाहिँ समाजले चाँडै नसुन्ने, नबुझ्ने अथवा रिसिभिङ भन्छ ग्रहण कम गर्ने अवस्था पनि छ नि। मैले आजको यो नेपाली समाज, नेपालको राजनीतिक जनजीवनमा भइरहेको विषय पनि तपाईँलाई अलिकति एउटा त्यो ढङ्गबाट राखेँ।
हजुर हजुर हजुर। होइन, एज सच त्यो त पर्सपेक्टिभको कुरो हो, समाजको कुनै समय कालखण्डको कुरो हो, जसले गर्दाखेरि पनि त्यस्तो हुनसक्छ। तर मेन चिज चाहिँ हामीहरू सुन्ने भन्दा नि बुझ्ने त्यो राख्यो भने चाहिँ अनि राम्ररी आफ्नो आफ्नो कुरा अरूलाई भन्न सक्छौँ। अनि त्यही हिसाबले जे पनि कुरा संवादबाटै ठिक हुन्छ। त्यही भएर पहिला आफूले सुन्न सक्नु पर्यो, अनि त्यसलाई बुझ्न सक्नु पर्यो, अनि त्यसपछि कन्भर्जेसन भन्छन्। कन्भर्जेसन भने चाहिँ आफूले मात्र भन्ने होइन, मैले भने अहिले तपाईँ शान्त बस्नुभएको छ, सुनिरहनु भएको छ, अब तपाईँले केही भन्नुहुन्छ म चुप लाएर शान्तसँग सुन्छु, त्यो एउटा कन्भर्सेसन हो। यो चाहिँ कम्युनिकेसनमा धेरै धेरै इम्पोर्टेन्ट हुन्छ।
श्रवण शक्ति भनेको के हो?
श्रवण शक्ति भनेको चाहिँ आफ्नो हाम्रो कान जुन बाहिरबाट देखिएको छ, यो कान भनेको चाहिँ जस्ट हात्तीको दाँत जस्तै देखाउने कान मात्र हो, तर मेन कान जुनले सुन्छ त्यो चाहिँ भित्र हुन्छ। त्यसलाई कानका तीन भागहरू हुन्छन्, बाहिरी कान, मध्य कान र भित्री कान। त्यो भित्री कानले चाहिँ सुन्ने काम गर्दछ र त्यो भित्री कान कति क्षमतावान छ त्यसैले श्रवण शक्ति कति छ भनेर डिसाइड गर्दछ। तर त्यहाँनिर प्रब्लम हो भने, त्यहाँनिर समस्या आयो भने या त्यहाँबाट माथि दिमागतिर जाँदै गरेको नसामा केही समस्या आयो भने अनि त्यसपछि श्रवण शक्ति कम हुँदै हुँदै जाँदछ।
नेपालमा करिब 40 लाखको हाराहारीमा श्रवण शक्ति कम भएका अथवा कान कम सुन्ने समस्या भएका व्यक्तिहरूको समस्या देखियो।
हजुर हजुर
यो नेपालका कुन कुन भूभागहरूमा, सहरी क्षेत्रमा, ग्रामीण क्षेत्रमा, तराई, मधेस, पहाड, हिमाली क्षेत्र कहाँ बढी समस्या छ, के रहेछ?
हजुर।
यहाँले कुनै अनुसन्धानहरू गर्नुभएको छ?
एज सच मैले नेपालमा धेरै अनुसन्धानहरू यतैका मेरा अरू कलिगहरूसँग कोलाबोरेसनमा गरेको छु। जस्तै यहाँ टिचिङ हस्पिटलमा मेरा कलिग्सहरू मसँगै पढेका, उतै पढेका साथीहरूसँग नि गरेको हो। त्यस्तोमा चाहिँ के देख्यो भन्दाखेरि जसको धेरै रिसर्चहरू, धेरै स्टडीहरू चाहिँ नेपालको अर्बन सोसाइटीमा भएको छ अनि जसले चाहिँ अराउन्ड 40 लाख हाराहारीमा यस्तो समस्या छ भनेर देखाउँछ। तर नेपालको रुरल भेगमा के कति छ भनेर चाहिँ त्यस्तो स्टडी अहिलेसम्म पब्लिस भएको छैन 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 छैन।
ग्रामीण क्षेत्रको समस्या अझ थाहा छैन।
त्यहाँ किन भन्दा नेपालमा अझै पनि सहरमै यो सुविधा, यो सर्भिस, हेल्थ केयरको सर्भिस एक लेभलमा पुगिसकेको छैन कि सबैले थाहा पाओस् कि के कस्तो छ, कहाँ के सुविधा पाइन्छ, कति समस्या हुँदाखेरि पनि त्यो निवारण हुनसक्छ, तपाईँले अझै सुन्न सक्नुहुन्छ भन्ने कुरा अझै सहरी भेगमा पनि धेरैलाई थाहा छैन।
यो बालबालिका, वयस्क होइन, युवा युवती, त्यसपछि ज्येष्ठ नागरिक, वृद्ध सबैलाई हुन्छ यो।
यो धेरै कारणवश, तर छुट्टा छुट्टै कारणवश बालबालिकालाई नै हुनसक्छ, युवालाई नै हुनसक्छ र वृद्ध वृद्धालाई नै हुनसक्छ। जस्तै बालबालिकालाई भन्दाखेरि गर्भ अवस्थामै, गर्भमै हुँदाखेरि पनि श्रवणको समस्या भएरै जन्मिने नै हुनसक्छ। आमालाई इन्फेक्सन भएर गर्भमा हुँदाखेरि पनि हुनसक्छ। त्यस्तै युथमा भने नोइज पोल्युसन, ध्वनि प्रदूषणले गर्दाखेरि हुने धेरै चान्सेस हुन्छ। त्यस्तै वृद्धहरूमा भने बुढेसकालसँगै नसाहरू अनि विभिन्न समस्या अनि धेरै मेडिकेसनले गर्दा अटोटक्सिटी भनिन्छ त्यसलाई, त्यसले गर्दाखेरि पनि समस्या आउन सक्छ।
जस्तो विशेष गरी कक्षा कोठामा बालबालिकाहरूलाई शिक्षकले, टिचरले पढाएको भन्ने कुरा नसुन्ने अवस्था हुनसक्छ, तर अब टिचरले नबुझेर विद्यार्थीलाई उल्टो गाली गरेको पनि देखिन्छ, त्यसले मनोविज्ञानमा असर गर्न सक्छ विद्यार्थीहरूको।
हजुर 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 हजुर।
यो कुरालाई कसरी पत्ता लगाउने कि कक्षा कोठामा रहेका विद्यार्थीहरूलाई कुन अवस्थामा एटेन्सनमा राख्ने, उनीहरूले सुन्न सक्ने, सुन्ने अवस्था बनाउने त?
एक्चुअली यसमा चाहिँ ठुलो ग्याप चाहिँ एडभोकेसीको आउँछ। हामीहरूले हाम्रो समाज विशेष गरी लाइक कक्षा कोठा या स्कुल लेभलमा यो अवेरनेस जेनेरेसन एक्टिभिटी गर्नु धेरै जरुरी छ। किन भन्दाखेरि कसैलाई थाहा नै छैन, धेरै जस्तो एट स्कुल लेभल थाहा नै छैन कि के हो यो समस्या, बच्चाहरूले सुनेनन् भने किन सुनेनन्, पढ्न मन छैन, खालि खेल्न मात्र मन छ, त्यही भएर सुनेनन् भन्ने हाम्रो एउटा धारणा छ। त्यो चाहिँ जहिले सही हुँदैन। त्यसले गर्दाखेरि के छ भन्दाखेरि at school level advocacy generate गर्नु एकदम ठुलो हामीले गर्नुपर्ने हुन्छ। त्यो गरेन भने चाहिँ के हुन्छ भन्दाखेरि जहिले टिचरलाई पनि थाहा छैन एक्चुअली। अनि त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीले एडभोकेसी जेनेरेट गर्न सक्यो भने टिचरले थाहा पाउनुहुन्छ कि बच्चाले किन नसुने, सायद सुन्नै नसकेर हो कि। मैले सुरुमै भने सुन्नु र बुझ्नु दुईवटा कुरा हो, सुनिरहेछ तर बुझ्न सकेका छैन। त्यस्तो भयो भने पनि कक्षा कोठामा टिचरले भनिरहनु भएको हुन्छ, उसले टाउको नि हल्लाइरहेछ हो हो भनेर, तर काम गर्न सकिरहेको छैन, टिचरले दिएको कमान्ड रिसिभ गर्न सकिरहेको छैन। त्यसले गर्दाखेरि पनि धेरै समस्या आउँछ, जसले गर्दा स्कुलास्टिक पर्फर्मेन्स डिग्रेड हुँदै जान्छ। त्यो पनि धेरै नै समस्या हो।
बालबालिकाहरूमा त्यो बढी नै समस्या छ।
हजुर। अनि त्यसमा पनि स्कुलमा कसरी सिटिङ एरेन्जमेन्ट गर्ने, आजकलको नयाँ रिसर्चले त के भन्छ भन्दा यो टेबल जस्तै सर्कुलर हुनुपर्छ, कोही पनि यस्तो खण्ड खण्ड गरेर पछाडि पछाडि बस्ने होइन, सर्कुलर क्लासरुम। अनि टिचर चाहिँ सबैलाई एकै राउन्डमा सबैसँग सबैले के गर्दैछन् चेक गर्न सक्नुहोस्, अनि टिचरले भनेको सबैले एकैचोटि सुनुन्।
अनि टिचरको अनुहार पनि उज्यालो होस् ताकि बाइचान्स अलिकति बुझ्न सकेन भने लिप रिडिङ गरेर बुझुन् बच्चाहरूले भनेर नि त्यस्तो नयाँ रिसर्चहरूले नि देखाउँछ।
जस्तो हाम्रो त कक्षा कोठाको मान्यता के छ भने फर्स्ट बेन्च अथवा सेकेन्ड दोस्रो तेस्रो लहरमा बस्नेहरू अलिक बढी बुझ्छन्, पछाडि पछाडि लहरमा बस्नेहरूले के गर्छन् थाहा हुँदैन नि।
हजुर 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 हजुर। डिस्ट्र्याक्सन पनि धेरै हुँदै जान्छ, पछाडि बस्नेले अगाडि गएर देख्न सक्छन्, डिस्ट्र्याक्सन हुन्छ, त्यसले गर्दा पनि त्यसो हुन जान्छ।
यो सुन्न सक्ने शक्ति चाहिँ आज नेपाली समाजमा विभिन्न, तपाईँले अघि भन्नुभयो कानको मध्य भित्री बाहिरी होइन भने जस्तै हामीले भित्र रूपमा समाजले ग्रहण गरेको देखिँदैन कि, त्यो के कारण रहेछ?
हजुर हजुर
जस्तो अहिले राज्य सत्ता र जनता बिचको यो खाडल बढेर गयो नि, ग्याप बढ्यो नि, जसले गर्दा विद्रोह भयो नि त।
हजुर हजुर। त्यो चाहिँ मोस्टली के हुन्छ भन्दाखेरि मलाई जे लाग्छ, हजुर हजुर बुझेँ मैले, हजुर हजुर हजुर।
मैले अलिकति पोलिटिकल अलिकति सामाजिक मनोविज्ञानको कुरा सोधेँ होइन,
त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले एउटा लेभलसम्म आफूले आफूलाई सम्हालेर राख्नुहुन्छ, जति तपाईँमाथि अपरेसन भए पनि तपाईँ अब ठिक होला अब ठिक होला गर्नु सोच्नुहुन्छ। अनि त्यसपछि जब त्यो एउटा नाग्छ, सीमा नाग्छ, त्यसपछि तपाईँले आफ्नो जे पनि कुण्ठित भावना छ व्यक्त गर्नुहुन्छ। त्यही भए जस्तो लाग्छ मलाई।
त्यस्तो अवस्थामा विद्रोह हुनसक्छ।
हजुर
भनेपछि आजको जेनजी युवा पुस्ताको विद्रोह त्यही हो। तपाईँलाई के लाग्छ?
हजुर। मलाई त जेनजी, हजुर हजुर
तपाईँ त्यसको विषयको विज्ञ पनि भएको भएर भनेको यो श्रवण शक्ति किनभने आज समाजको कुरा राज्य सत्ताले बुझ्न सकेन, नेतृत्वले बुझ्न सकेन, अथवा अघि तपाईँले भन्नु पनि ग्रहण गर्न सकेनन्, अथवा सुन्न त सुने तर ग्रहण गरेनन्।
हजुर हजुर हजुर, त्यही हो, सुन्नु त भयो तर बुझ्नु भएन। त्यही भएर त्यही हिसाबले जे मागिरहेको छ समाजले त्यो व्यतीत गर्न सक्नु भएन, जो पनि सरकारमा हुनुहुन्छ या त्यस्तो, त्यही भएर यो आएको हुनसक्छ।
जस्तो स्पिकरले अडियन्सको भनौँ न दर्शकको भावलाई कसरी बुझ्ने, उसले सुनेको सुनेको कसरी पत्ता लाग्ने? तपाईँलाई मैले अलिकति फरक रूपमा भने
कस्तो भन्दाखेरि बिचबिचमा तपाईँले क्रस क्वेसन्स गर्न सक्नुहुन्छ भन्दा पनि अझ तपाईँले आफूले जसरी स्पिच दिइरहनु भएको छ त्यतिखेर तपाईँले इन्ट्रेस्टिङ गर्नलाई अलिकति वे चेन्ज गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि कस्तो हुन्छ भन्दा हाम्रो एउटा सुन्ने क्षमता त छँदैछ तर एटेन्सन स्प्यान भन्ने नि हुन्छ। त्यो त्यति जति उमेर बढ्दै गयो हाम्रो बच्चा बेला साह्रै कम हुन्छ, अनि त्यसपछि युथ हुँदै जाँदाखेरि एटेन्सन क्षमता बढ्दै जान्छ, अनि उमेर बढ्दै जाँदा फेरि कम हुँदै जान्छ। त्यही भएर एटेन्सनलाई आफूतिर राखिरहनको लागि स्पिकरले चाहिँ बेला बेलामा कुनै न कुनै नयाँ चिज गर्ने, जसले गर्दा मोनोटोनस नहोस् तपाईँको स्पिच, त्यो ध्यानमा राख्नुपर्दछ।
निश्चित रूपमा दर्शक आज हामी अलिकति फरक विषय श्रवण शक्ति हामी व्यक्तिगत रूपमा पनि र समाजको विषयमा पनि कुराकानी गरिरहेका छौँ। अनुहारको हावभाव, अडियन्सको अथवा दर्शक दीर्घाको हावभाव होइन, बडी ल्याङ्ग्वेज अथवा फेसियल एक्सप्रेसनलाई कसरी बुझ्ने त?
फेसियल एक्सप्रेसन्सहरू भने कस्तो भन्दाखेरि तपाईँले जे चिज भनिरहनु भएको छ दर्शकहरूलाई या तपाईँका जसले रिसिभ गरिरहेछन् तपाईँलाई होइन, अनि उहाँहरूले तपाईँले जे भनिरहनु भएको छ उहाँहरूको eye to eye contact, that is very much important. जब पनि हामीहरू केही कुरा गर्दछौँ I to eye contact हुनु एकदम जरुरी छ। I to eye contact भएन भने चाहिँ कस्तो भन्दा तपाईँको कन्फिडेन्स कम छ कि भन्ने एउटा हामीहरूले बुझ्न सक्दछौँ। अनि कस्तो हुन्छ भन्दा I to eye contact चाहिँ very important for the communication नि भनिन्छ। अनि त्यो भएन भने अनि त्यसपछि तपाईँले केही कुरा भन्दै हुनुहुन्छ दर्शकलाई, अनि उहाँहरूले पनि तपाईँले जे भन्नुभएको छ त्यसलाई रेसिप्रोकेट गरिरहनु भएको छैन भने तपाईँ बुझ्न सक्नुहुन्छ कि दर्शकहरू तपाईँको जुन पनि स्पिच छ त्यसलाई त्यति ध्यानसँग सुनिरहनु भएको छैन, अनि मोस्टली मोबाइल चलाउने या यताउता हेर्ने त्यो पनि देख्न सकिन्छ।
यसको प्रतिक्रिया फिडब्याकको कुरा पनि यसमा महत्त्वपूर्ण रहन्छ होला होइन?
हजुर हजुर। त्यही भएर कस्तो भन्दा कुनै पनि प्रोग्राममा हामीहरू गर्छौँ, त्यसपछि हामीहरू फिडब्याक लिन्छौँ कि तपाईँलाई के मन पर्यो के मन परेन अनि के गर्न सकिन्छ भनेर। त्यही भएर नेक्स्ट टाइम हामीहरूले कुनै पनि कन्फरेन्स गर्छौँ या कुनै पनि गर्छौँ त्यसमा चाहिँ अनि त्यो जो पनि फिडब्याकहरू हामी इन्क्लुड गर्न सक्छौँ त्यसलाई गर्दछौँ।
भनेको सञ्चार प्रक्रियामा श्रवण शक्ति रिसिभिङको महत्त्व निकै नै हुन्छ। त्यो भएन भने त यसको अर्थ नै भएन होइन त?
हजुर हजुर हजुर
स्पिकरले अडियन्सलाई त बुझाउनु पऱ्यो नि।
हजुर हजुर।
निश्चित रूपमा दर्शक पनि आज हामी श्रवण शक्ति हामी आम व्यक्ति चाहिँ सर्वसाधारणको र नेपाली समाजको भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। श्रवण शक्तिका विज्ञ डाक्टर अनुजकुमार न्यौपाने अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको छ प्रश्नमा। आजको छ प्रश्नमा विषय रहेको छ व्यक्ति र समाजको श्रवण शक्ति किन कम भएको छ, यो समस्या के हो भन्ने विषयमा श्रवण शक्तिका विज्ञ सहप्राध्यापक डाक्टर अनुजकुमार न्यौपाने अहिले हामीसँग स्टुडियो हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो यहाँले पहिलो नेपालीका रूपमा पिएचडी गर्नुभएको छ, जुन यहाँले चाहिँ स्पिच एन्ड हेरिङमा जुन पिएचडी गर्नु, यो किन गर्नुभएको, यो के समस्या छ नेपालमा यस खालको?
हजुर, पहिला सुरु चाहिँ म 2011मा bachelor in audiology and speech language pathology गर्नलाई पहिला All India Institute of Speech and हियरिङमा admit भएको थिएँ। अनि त्यो चाहिँ कस्तो भन्दाखेरि यो विषय नै नयाँ थियो। अनि यो विषय नयाँ हुनु भने समाजमा पनि यो समस्या अहिलेसम्म निराकार नभएको या कसैले सल्भ गर्न कोसिस कम गरिएको, मतलब लट अफ स्कोप भएको भएर म चाहिँ ब्याचलर गर्न गएँ। अनि उहाँ पढ्दै जाँदा कसलाई भन्दा ब्याचलर भने चाहिँ सिर्फ बेसिक क्लिनिकल लेभलको हुने भयो। अनि त्यसपछि अझ स्पेसलाइज गर्नलाई फेरि मैले मास्टर्स गरेँ। अनि त्यसपछि उता म रिसर्चमा नि एकदम इन्भल्भ भएँ। मैले अहिलेसम्म 36वटा पियर रिभ्युड इन्टरनेसनल जर्नल्सहरूमा नि पेपर पब्लिस गरेको छु। अनि कस्तो भन्दा त्यताबाट मलाई चाहिँ रिसर्च र एकाडेमिक्सतिर धेरै फोकस हुन थालेँ म। अनि एकाडेमिक्समा हुनुहुन्छ भने तपाईँले पिएचडी गर्नु धेरै इम्पोर्टेन्ट हुन्छ, किन भन्दा तपाईँले अझ स्पेसलाइज गर्दै जानुहुन्छ। अनि त्यसले चाहिँ तपाईँलाई एकदम भित्री डिटेलमा, कुनै पनि चिजको डिटेलमा specific detail information knowledge gain गर्न, रिसर्च गर्नु जरुरी छ। अनि त्यसैको लागि मैले पिएचडी इन अडियोलोजी गरेँ। मेरो पिएचडी इन अडियोलोजी चाहिँ speech perception in cochlear implant children भनेर हो, जसमा चाहिँ यो कान नसुन्ने बच्चाहरूलाई हामीहरूले कक्लियर इम्प्लान्ट गर्छौँ, कक्लियामा इम्प्लान्ट गर्छौँ। अनि त्यसपछि उनीहरूले सुन्न पनि थाल्छन्। अनि therapy, speech therapy, auditory verbal therapy दिएपछि बोल्न पनि थाल्छन्। त्यसो गर्दाखेरि उनीहरूको स्पिच पर्सेप्सन भने शब्द जुन वाक श्रवण छ त्यो कसरी पर्सिभ गरिरहेछन्, कसरी सुनिरहेछन्, कसरी बुझिरहेछन् भन्ने विषयमा चाहिँ मैले डिटेलमा अध्ययन गरेको हो। अनि त्यो गर्दै जाँदाखेरि चाहिँ मैले के बुझेँ भन्दाखेरि कि यी बच्चाहरू जुनलाई चाहिँ कक्लियर इम्प्लान्ट गराएको छ उनीहरूलाई चाहिँ जति सानो उमेरमा गर्यो त्यति नै चाँडै त्यो ग्याप जुन छ उनीहरूले रेगुलर नर्मल हियरिङ बच्चाहरूभन्दा जुन ग्याप छ उनीहरूको त्यो चाहिँ छिटोभन्दा छिटो कम हुन्छ। अनि डे टु डे रेगुलर लाइफमा जिउन सजिलो हुन्छ कम्युनिकेसनको थ्रु। तर जति ढिलो भयो, कक्लियर इम्प्लान्ट ढिलो भयो या थेरेपी ढिलो भयो, इम्प्लान्ट लगायो लेकिन थेरेपी भएन भने चाहिँ त्यो ग्याप अझै बढ्दै जान्छ। अनि समाजमा इन्क्लुजिभ हुन अलिक गाह्रो हुन जान्छ। त्यसपछि अर्को डेफ कल्चर भन्ने छ, जहाँ चाहिँ हामीहरू साइन ल्याङ्ग्वेजकै अर्कै कल्चर छ, त्यसमा फेरि इन्भल्भ हुनुपर्ने हुन्छ। त्यसको चाहिँ कस्तो भन्दाखेरि साइन ल्याङ्ग्वेज भनेर चाहिँ जसले चाहिँ डेफ कम्युनिटी भनेर छुट्टै छ।
त्यो भनेको चाहिँ के हो?
लाइक हामीहरूको कम्युनिटी नै यस्तै हो कि हामीहरू सुन्दैनौँ, बोल्दैनौँ, हजुर, इसारामा कुराकानी गर्दछौँ, जसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफ्नै कम्युनिटी यही हो भनेर भन्छन् अनि त्यसैमा जिउँछन्।
इसारामा कुराकानी गर्ने,
तर
जस्तो अहिले हामीले इसारामा पनि समाचारहरू चाहिँ पढ्ने होइन, समाजलाई बुझाउने, कम्युनिकेसन गर्ने जुन मास मिडियाहरूले गरिरहेको छ नि, विशेष गरेर टेलिभिजनहरूमा त्यो देखिन्छ।
हजुर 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 गर्ने, हजुर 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 हजुर
यो चाहिँ कस्तो हो, यसले कतिको प्रभावकारी, जस्तो हामी निर्वाचनको समयमा गरिरहेका हुन्छौँ विशेष एउटा महत्त्वपूर्ण घटनाहरूमा।
हजुर हजुर त्यो चाहिँ ब्यारियर फ्री इन्भाइरोमेन्टको लागि के भन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय लेभलमा नि के भनिन्छ भन्दाखेरि कि ब्यारियर फ्री इन्भाइरोमेन्ट बनाउनको लागि हरेक समाचार, हरेक कार्यक्रममा चाहिँ एउटा इन्टरप्रेटर हुनैपर्छ, साइन ल्याङ्ग्वेज इन्टरप्रेटर हुनैपर्छ, जसले चाहिँ जो चाहिँ साइन ल्याङ्ग्वेज कल्चर फलो गर्नुहुन्छ उहाँहरूको लागि पनि बुझ्न सजिलो होस्। जसरी हामीहरू कतै जान्छौँ त ऱ्याम्प हुन्छ, ट्रली या व्हिलचेयर लिएर जानलाई, त्यो पनि ब्यारियर फ्री इन्भाइरोमेन्ट बनाएको हो। त्यस्तै हरेक कार्यक्रममा पनि इन्टरप्रेटर राख्नु भने ब्यारियर फ्री इन्भाइरोमेन्ट बनाउने, इन्क्लुजिभ इन्भाइरोमेन्ट बनाउने कोसिस गरिरहेको हो।
जस्तो अहिले तपाईँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो, बालबालिकामै यो समस्या सुरुवात भएर जान्छ, अभिभावकलाई थाहा नहुन सक्छ, विद्यालयले थाहा पाउँदैन, उल्टो गाली गर्छन्, यसले कान सुन्दैन भन्ने अवस्था हुन्छ।
हजुर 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 हजुर
अब यो
कान सुन्दैन भन्दा पनि यसले ध्यान दिँदैन, सुनिरहेछ तर ध्यान दिँदैन।
ध्यान दिँदैन।
कसै कसैको चाहिँ होला इन्ट्रेस्ट कम होला, तर कसै कसैको चाहिँ के हुन्छ भन्दाखेरि बुझ्नै सकिरहेको छैन, त्यसले गर्दा इन्ट्रेस्ट कम भइदिन जान्छ। तपाईँले मलाई केही भनिरहनु भएको छ, मैले सिर्फ ध्वनि मात्र सुनिरहेको छु, तर तपाईँले के भन्नुभएको छ त्यो शब्दहरू क्लियरली सुनिरहेको छैन मैले भनेपछि, अनि मैले इन्ट्रेस्ट पनि मेरो तपाईँले जे भन्नुभएको छ त्यसमा कम हुँदै जान्छ। अनि हजुर हजुर, त्यो खालको समस्याहरू हुन्छ, जसले गर्दाखेरि हामीहरूले चाहिँ स्कुल लेभलमा क्याम्प्सहरू राखेर, स्क्रिनिङ क्याम्पहरू राखेर अनि त्यसमा बच्चाहरूलाई कसलाई समस्या छ त्यो डिटेक्ट गरेर अनि त्यसपछि डिटेल इभ्यालुएसन गर्न सकिन्छ।
त्यो खालको समस्या छ।
डिटेल इभ्यालुएसन गर्दाखेरि केही समस्या देखियो भने त्यही हिसाबले नेक्स्ट के गर्ने भनेर अगाडि बढ्न सकिन्छ, जसले गर्दाखेरि यो समस्या जे छ निकै हदसम्म त्यही लेभलमा कम गर्न सकिन्छ। अनि त्यसपछि बच्चाहरूले नि स्कुलमा राम्ररी पर्फर्म गर्ने हुन जान्छ। अनि यो समस्या
जस्तो अहिले पालिकाहरू छ, स्थानीय तहहरू छ नि त, स्थानीय तहहरू वडाहरूमा आफ्ना नागरिकहरूको होइन, यहाँ त्यहाँ रहेका विभिन्न भूभागहरूमा बसोबास गरेका नागरिकको पहिचान गरेर उनीहरूको यो भनौँ न कम सुन्ने अवस्था के छ भने पहिचान त गर्न सकियो।
हजुर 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 हजुर। त्यो मात्र होइन, स्थानीय तहले इभन एट स्कुल लेभल पनि जानुपर्ने मलाई त्यस्तो लाग्दछ। किन भन्दाखेरि प्रब्लम त त्यहीँबाट सुरु भएको छ। एट the मतलब अचानक हामीहरू एउटा जेनेरेसनमा पुगेपछि उहाँहरूले आवाज उठाउनु भएपछि बल्ल सुन्न थाल्दछौँ, तर प्रब्लम त उहाँबाट त्यहाँबाट सुरु भएको हो। टिचरले के भनेको छ बच्चाले सुनिरहेको छैन, बच्चाले के भन्नु खोजिरहेको छ टिचरले बुझ्न सक्नु भइरहेको छैन। केही समस्या त्यहाँ पनि छ, त्यहाँ पनि हामीहरूले चेक गर्नु जरुरी छ। प्लस रुरल एरिया, ग्रामीण भेगमा पनि पुग्नु जरुरी छ। किन भन्दा सिटी लेभलमा लाइक सिटी लाइक काठमाडौँ भयो, बुटवल भयो, यो
नेपालमा यो श्रवण शक्तिको उपचारको सेवा कस्तो अवस्था छ, के छ? तपाईँहरूले त्यसमा केही अध्ययन गर्नुभयो होला?
हजुर काठमाडौँमा छन् निकै।
काठमाडौँ बाहिरको अवस्था के छ, मुख्य सहरहरूको अवस्था?
हजुर, काठमाडौँ बाहिर मुख्य सहरहरूमा छ, व्यवस्था छ। अनि नेपालमा चाहिँ एउटा मात्र कलेज छ जहाँ चाहिँ पढाइ हुन्छ, teaching hospital, institute of medicine, महाराजगञ्जमा पढाइ हुन्छ पनि। अन्त चाहिँ क्लिनिकल लेभलमा छ, अनि एकाडेमिक लेभलमा चाहिँ अब बिस्तारै अरू कलेजहरू नै आउँदैछन्। तर जति धेरै कलेजहरू आयो त्यति नै धेरै म्यान पावर डेभलपमेन्ट हुन्छ। अनि त्यसपछि हामीहरूले आफ्नो जनताको लागि
जस्तो तपाईँले यो विषयमा पिएचडी गर्नु पहिलो पटक होइन, हाम्रो चाहिँ कुन कुरामा तत्काल सुधार गर्नुपर्ने, अझ एउटा भनौँ भयावह अवस्था हुनसक्छ भोलिको दिनमा, के छ स्थिति?
हजुर मेन चिज चाहिँ आजको अवस्थामा ध्वनि प्रदूषण छ। ध्वनि प्रदूषणले चाहिँ भयावह अवस्था ल्याउन सक्छ। यो विषयमा WHO ले नै भनिसकेको छ कि 2050 सम्ममा आजको समयमा 450 मिलियन मान्छेलाई हियरिङ प्रब्लम छ, सुन्ने प्रब्लम छ। तर 2050 सम्ममा यो आकलन 750 मिलियनमा पुग्नेवाला छ। त्यही हिसाबले नेपालमा नि बढ्नेवाला छ। त्यही भएर यसको मेन कारण, मुख्य कारण चाहिँ यो हो कि ध्वनि प्रदूषण। युथ लेभलमा जुन कान नसुन्ने समस्या, कान कम सुन्ने समस्या आइरहेको छ, त्यो चाहिँ ध्वनि प्रदूषण हो। त्यो सँगसँगै अरू पनि लाइफस्टाइल, अनि त्यसपछि स्ट्रेस धेरै लिने, अनि त्यसपछि लाइक अटोटक्सिटी भनिहालेँ मैले, अनि बाँकी ट्युमर्सहरू
यसमा अरू रोगहरू पनि जोडेर आउँछ कि आउँदैन, के छ यसमा यो कान सुन्ने समस्यालाई प्रभाव पार्न सक्ने?
जस्तै
जस्तो अब भनौँ न यसमा मधुमेह होला, दीर्घ रोगहरू होला, श्वास प्रश्वास सम्बन्धी रोगहरू होला, के छ?
हजुर छन् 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 मधुमेहले हाई बीपी, हाई कोलेस्ट्रोल, अनि त्यसपछि अरूहरूले पनि अफेक्ट गर्छ। जस्तै फर इक्जाम्पल ट्युबरक्लोसिस कसैलाई भएको छ भने उहाँले ट्युबरक्लोसिसको मेडिकेसन त लिनै पर्यो होइन। कुनै कुनै ट्युबरक्लोसिसका मेडिकेसनहरू चाहिँ अटोटक्सिक हुन्छन् भने कानलाई पनि एफेक्ट गर्छ। त्यही भएर कस्तो हुन्छ भन्दा ट्युबरक्लोसिसको मेडिकेसन सुरु हुनुभन्दा पहिला अडियोलोजिकल इभ्यालुएसन गरिन्छ, अनि त्यसपछि त्यो मेडिकेसन सुरु भएपछि फेरि एकचोटि चेक गरिन्छ कि कति एफेक्ट गरेको छ। किन भन्दा ट्युबरक्लोसिस भएपछि मेडिसिन त लिनै पर्यो।
यसको उपचार चाहिँ कुन कुन ठाउँमा कसरी पाउने सर्वसाधारणले?
हजुर, क्लिनिक्सहरू धेरै छन्, तर गभर्मेन्ट लेभलमा भन्नुपर्दाखेरि हजुर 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 हजुर
भनेको हाम्रो राज्य तहबाट अथवा स्वास्थ्य मन्त्रालयले यो सेवा पर्याप्त दिएको जस्तो देखिँदैन। अब भनौँ न सर्वसाधारणले आफै थाहा पाएर, पछि थाहा पाएर होइन डक्टर कहाँ पुग्ने अथवा स्वास्थ्य केन्द्रमा पुग्ने अवस्था छ नि त, अलि त्यो भयावह समस्या भएपछि।
हजुर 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 हजुर।
र
त काठमाडौँमा राम्रो full fledged centre of excellence लेभलको युनिट भएको इन्स्टिच्युट अफ मेडिसिन हो, अनि वीर हस्पिटलमा नि छ, अनि यहाँ धेरै प्राइभेट क्लिनिक्सहरू नि छन्, त्यस्तो नभएको त होइन। अनि उता भक्तपुर हस्पिटलहरूमा अनि पाटनतिर पनि छन् त छ गभर्मेन्ट लेभलमा। तर त्यही हो कि काठमाडौँ बाहिरको अवस्था प्राइभेट क्लिनिक्सहरू त मलाई राम्ररी थाहा छ, तर मेन मेडिकल कलेजहरूमा छ।
काठमाडौँ बाहिरको अवस्था चाहिँ के छ?
कान कम सुन्दा, कम चाहिँ सुन्दाखेरि बालबालिकालाई, त्यो व्यक्तिलाई कस्तो असर पर्छ, के के कुरामा असर पर्छ?
हजुर, कान कम सुन्दाखेरि एक्चुअली भन्नुपर्दाखेरि सबै चिजमा असर पर्छ। किन भन्दा तपाईँले हाम्रो मेन माध्यम, हामी भने सोसियल बिङ हुँदाखेरि हाम्रो मेन माध्यम भनेको कम्युनिकेसन हो। सञ्चार नगरी हामीहरूकै एक्टिभिटी नै गर्न सक्दैन, जसले गर्दाखेरि हरेक चिजमा एफेक्ट गर्छ। तपाईँको social life, quality of life directly hamper गर्नु जाँदछ, एफेक्ट गरिदिन्छ।
यसको लागि राज्यले के गर्नु पर्ला? अन्तिममा तपाईँले अब यति धेरै अध्ययन गर्नुभएको छ होइन, सरकारी तहमा, स्थानीय तहमा के गर्नु पर्ला?
हजुर, राज्यले मेन पहिला सुरु चाहिँ अवेरनेस जेनेरेसन अनि एडभोकेसी गर्नु एकदम धेरै जरुरी छ। त्यसपछि त्यो सँगसँगै यो हियरिङ हेल्थ केयर फेसिलिटी पनि प्रोभाइड गर्नु जरुरी छ। जस्तै स्थानीय तह लेभलमा गऱ्यो भने अनि धेरैभन्दा धेरैको पहुँच जाँदछ अनि त्यसपछि धेरैले त्यो सेवा सुविधा लिन सक्छन्।
यसमा स्वास्थ्य शिविरहरूले निकै राम्रो काम गर्न सक्दो रहेछ, सङ्घ संस्थाहरूले गर्न सके होइन, त्यसको पहिचान चाहिँ गर्नु नै आवश्यक छ।
हजुर, स्वास्थ्य शिविर क्याम्प्सहरू राख्ने। हजुर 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 हजुर, पहिला सुरु चाहिँ अवेरनेस जेनेरेसन र एडभोकेसी गर्नु एकदम जरुरी छ।
जस्तो बालबालिकाहरूको त्यसो विद्यालय तहमा, शिक्षाका क्षेत्रमा युनिभर्सिटीले गर्न सके, स्कुल तहहरूले गर्न सक्यो, हामी त्यहाँ ध्यान दिएको देखिनन्।
हजुर, हजुर, त्यही हो। त्यही भएर कस्तो भन्दा पहिला चाहिँ हामीले ग्रासरुट लेभलबाटै सुरु गर्नुपर्ने हुन्छ। यो डाइरेक्ट हामीहरूले कतै क्लिनिक या कतै हस्पिटलमा सेवा सुरु गरेर जसलाई समस्या पर्यो उनीहरू मात्र आयो, तर समस्या नभएहरूलाई पनि थाहा हुनुपर्छ कि त्यहाँ केही यस्तो भयो भने त्यहाँ सुविधा छ भनेर। त्यही भएर त्यो सबै चिज पनि ध्यान दिनुपर्दछ।
निश्चित रूपमा यो हरेक व्यक्तिहरूमा यो समस्या हुनसक्छ। यसको चाहिँ राज्य तहबाट त्यो खालको अनुसन्धान, त्यसको स्वास्थ्य सेवाहरू सरकारले पुर्याउनुपर्छ भन्ने कुरा एकदम महत्त्वपूर्ण।
हजुर
यो श्रवण शक्ति कम हुँदा हुने एउटा मानवको भनौँ स्वस्थ मानवको जीवनमा पर्ने असरहरूको बारेमा बताउनु भयो। आज राज्यले पनि युवा पुस्ता जनताको भावलाई सुन्न सकेन, बुझ्न सकेन, ग्रहण गरेन भन्ने कुरालाई तपाईँले निकै राम्रोसँग राख्नुभएको छ।
हजुर
यो महत्त्वपूर्ण समय र आफ्नो अनुभव राख्नुभयो, यसको लागि धन्यवाद।
हजुर, धन्यवाद मलाई निमन्त्रणा गरेर मेरो विचार व्यक्त गर्नु दिनुभयो।
हस्, धन्यवाद। दर्शकवृन्द, निश्चित रूपमा श्रवण शक्ति आफैमा पनि महत्त्वपूर्ण कुरा हो। आज राज्य तहबाट स्थानीय तह पालिकाहरूले यो विषयमा काम गर्नुपर्छ र बच्चाहरू हुर्कँदै गर्दाखेरि भन्ने कुरा राख्नुभएको छ र युवाको भावलाई पनि राज्यले ग्रहण गर्न सकेन, सुन्न सकेन भन्ने कुराको विषयमा आज हामीसँग श्रवण शक्ति विज्ञ डाक्टर अनुजकुमार न्यौपानेसँग कुराकानी गऱ्यौँ। आजको लागि 6 प्रश्नको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।